नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नेप्से एनालिसिसको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसमा नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक र सेयर गरेर आत्मबल बढाइदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 111.89 अङ्क साथै 4.45% चाहिँ आज नेप्से बढेर 2623.81 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ भने आजको कुल कारोबार हेर्छौँ भने 8 अर्ब 36 करोड 37 लाख 63,414.47 कुल कारोबार भएको छ भने आज यति किता सेयरहरू कारोबारमा आएका छन् भने 1,82,33,636 किता सेयरहरू कारोबारमा आएका छन्। 218वटा कम्पनी बढेको छ भने 34वटा कम्पनी घटेको हामीले आजको बजारमा देख्छौँ भने आजको टप गेनर्समा हेर्छौँ भने यो उन्नति सहकार्य लिमिटेड रहेको छ, सिन्धु विकास ब्याङ्क रहेको छ, यो भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी रहेको छ, जिएफसिएल रहेको छ र शिवम सिमेन्ट लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने आजको टप लुजर्समा सिद्धार्थ प्रिमियर इन्सुरेन्स रहेको छ, हिमालयन एभरेस्ट इन्सुरेन्स रहेको छ र यो राष्ट्रिय बिमा कम्पनी लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप टर्नओभर साथ कारोबार कम्पनी एनआरआइसी, एचआरएल, जिएमएलआई, शिवम, सिएचडिसी लगायतका कम्पनी रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनीमध्ये केबिएल, एनआरआइसी, एचआरएल, सानिमा, शिवम लगायतका कम्पनी रहेका छन्। टप ट्रान्जेक्सनका कारोबार एचबिएल, एचआरएल, एनआरआइसी, बिएचसिएल, केबिएल लगायतका कम्पनी रहेका छन्। आजको टप डिमान्डमा हामी हेर्छौँ भने एनआरआइसी र यो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम रहेको छ, यसमा पनि राम्रो डिमान्ड आएको छ। केबिएल, कुमारी ब्याङ्कमा, निफ्रामा र अरुण कबेली ब्याङ्कमा लगायतमा। आज टप सप्लाई आउने कम्पनीहरूमध्येमा यो म्युचुअल फन्ड रहेको छ, पिआरएसएफ, एनबिएफ3 यो पनि म्युचुअल फन्ड रहेको छ, एनएसआइएफ लगायतका कम्पनीहरूमा आज टप सप्लाई आएका छन्। टप एक्टिभ स्क्रिप्टहरूमा चाहिँ एचबिएल, एचआरएल, एनआरआइसी, बिएचसिएल, केबिएल लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी यसरी सब इन्डेक्सहरूलाई पनि हेरौँ। आजको सब इन्डेक्समा हेर्छौँ भने यो म्युचुअल फन्ड र नन लाइफ इन्सुरेन्स अब देख्न सक्नुहुन्छ। नन लाइफ इन्सुरेन्स सायद अहिले भर्खरै जेनजीको आन्दोलनपछि धेरै भौतिक पूर्वाधारहरू क्षति भएको कारणले गर्दाखेरि पनि हुनसक्छ, घटेको कारण हुनसक्छ। नन लाइफ इन्सुरेन्स मात्रै घटेको छ भने अरू सबै इन्डेक्सहरूमा हरियो हामीले देख्न सक्छौँ है। त्यसै गरी टेक्निकल अवस्था पनि हेरौँ। सबभन्दा पहिलो यसरी हामी हेरौँ, यसलाई आवरली बेसिसमा हेरौँ। आवरली टाइम फ्रेममा हेर्छौँ भने देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको थियो आवरली 2580लाई ब्रेकडाउन गरेर तलतिर गइसकेको थियो आवरलीमा, अनि गएर फेरि के गर्यो त यहाँबाट बाउन्स ब्याक दिएको छ 2480को हाराहारीबाट। यसले के गरेको छ त यही एरियाबाट चाहिँ लगभग 2480 भनौँ न 80-82को एरियाबाट त्यहाँ सपोर्ट लिएर यसले बाउन्स ब्याक गरेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसरी आजको दिनको यो रहेको छ 11 12 1 2 3 2 बजे 3 बजीसम्मको यसरी चाहिँ 2630सम्म आएको अवस्था हामीले देख्छौँ है। भनेपछि 2630 भनेपछि अब भर्खरै यसले के गरेको छ त यो लगभग त्यो एरियाबाट 2480बाट चाहिँ यसले के गरेको छ त यसलाई ब्रेकआउट लगभग ब्रेकआउट गरेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब भोलिको दिन कस्तो हुन्छ, अब यो यही एरियामा देख्न सक्नुहुन्छ यसको एउटा सपोर्ट रेसिस्टेन्स जोन रहेको छ 2744 है। अब यसले चाहिँ भोलिको दिनमा पनि निश्चय पनि अब भोलि पनि यसलाई टच रिटेस्ट गर्न सक्छ जस्तो देखिन्छ। अब यही एरियामा चाहिँ यही एरियाबाट यसलाई पनि ब्रेकआउट गर्यो भने भोलिका दिन यसरी हायर हायर लो बनाएर यसको यात्रा अझै माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर अहिलेको यसरी हेर्छौँ भने माहौलको दिशा निर्देशतिर जान्छौँ भने अहिलेको अवस्थामा राजनीतिक माहौल अझै सबल भइसकेको अवस्था हामी देख्दैनौँ। तैपनि गभर्नर लगायत अर्थमन्त्री, गभर्नर लगायतको भेटघाट कार्यक्रम र कार्यदल बजार सुधारका लागि कार्यदल गठनहरू लगायतका क्रियाकलापले गर्दाखेरि पनि आज बजार बढेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि आज बजार चाहिँ यसरी पुनः हिजो घट्यो, हिजो सर्किट ब्रेकर हान्यो बिहिबार र आज आएर आइतबारका दिन के भयो यसले बाउन्स ब्याक गर्यो। साथसाथै यसमा हामीले देख्न सक्छौँ अझै चार्टबाट पनि हेरौँ के कस्तो अवस्था। डेली टाइम फ्रेममा हेर्छौँ भने यसरी हेर्दाखेरि चाहिँ यसले के गरेको जस्तो देखिन्छ भनेपछि यो एरियामा देख्न सक्नुहुन्छ यो बहुत धेरै लिक्विडिटी थियो, यहाँ चाहिँ यो धेरै लिक्विडिटी थियो, यहाँ धेरै रिटेलरहरू ट्र्याप भयो जस्तो देखिन्छ। यहाँ यो एरियामा यहाँ लिक्विडिटी ग्र्याब गरेर माथि जाँदै गरेको जस्तो देखिन्छ बजारले। त्यस कारणले गर्दाखेरि अबको यात्रा चाहिँ मलाई लाग्छ अबको यात्रा चाहिँ यो माथि नै जान्छ होला, किनकि यहाँबाट राम्रो लिक्विडिटी ग्र्याब गरेको छ। त्यस कारणले गर्दाखेरि यो लिक्विडिटी राम्रो ग्र्याब भएको कारणले गर्दाखेरि ठुल्ठुला खेलाडीहरूले राम्रो प्रफिट बुक गर्न सक्छन्। त्यस कारणले गर्दा अब बजारको दिशा चाहिँ माथि नै हो भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर अहिलेको सपोर्ट यो रहेको छ, भर्खरै यो यसलाई ब्रेकआउट गरेको छ। अब यसको रेसिस्टेन्ट भनेको चाहिँ यो 2700 लगभग यो 2760-70देखि लिएर 2790सम्मको रेसिस्टेन्ट रहेको छ। अब यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्यो भने अझै राम्रो हुन्छ। तर अहिलेको भर्खरै बढ्दै गरेको अवस्था यसरी चाहिँ हामी मानि नहालौँ कि बजार चाहिँ अब थामिएको भन्ने कुरा है। तैपनि यहाँ चाहिँ यसरी हेर्दाखेरि चाहिँ चार्टबाट चाहिँ हेर्छौँ भने यो एरियामा चाहिँ धेरै लिक्विडिटी रहेको थियो र यो एरियाबाट चाहिँ लिक्विडिटी ग्र्याब गरेर चाहिँ बजारले चाहिँ अब फेरि उकालोको यात्रा तय गर्न खोजेको जस्तो देखिन्छ है। त्यसै गरी यो औली टाइम फ्रेममा पनि हेरौँ, विकली टाइम फ्रेममा पनि हेरौँ। विकली टाइम फ्रेममा हेर्छौँ भने यसरी चाहिँ यो लिक्विडिटी ग्र्याब गरेर लिक्विडिटी स्विप गरेर माथि जाँदै गरेको अवस्था देख्नु, यहाँ देख्नुहुन्छ लिक्विडिटी पुरै स्विप भइसकेको छ। यो एरियासम्म आउन पाएन। त्यस कारणले गर्दा मैले विगतका दिनहरूमा पनि भन्दै थिएँ यो एरियासम्म कुर्नु होला भनेर भनेको थिएँ, तर मान्नु भएन। अहिले आएर देख्न सक्नुहुन्छ यहाँको लिक्विडिटीहरू सब स्विप गरेर बजारले चाहिँ फेरि यात्रा माथिको यात्रा तय गर्न गइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा यसलाई डेली टाइम फ्रेममा हेरौँ, केही इन्डिकेटरबाट पनि हेरौँ। आरएसआई कस्तो अवस्थामा आइपुगेको हो त? हिजोसम्म त ओभरसोल्ड जोनमा रहेको थियो, आज के छ अझै पनि ओभरसोल्ड जोनमै छ, अझै पनि पुगेको छैन। ओभरसोल्डमा छ भने चाहिँ अझै पनि माथि जाने चान्सेस बढी हामीले देख्न सक्छौँ है बजारको यात्रा यसरी हेर्छौँ भने है। सबै कुराहरू अब दिनबदिन पोजिटिभ हुँदै गएको कारणले गर्दाखेरि पनि बजारको यात्रालाई चाहिँ हामी यसरी हेर्छौँ भने अब माथि नै जान्छ होला जस्तो देखिन्छ है। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट पनि यसरी हेर्छौँ भने एमएसिडीले पनि लगभग हुक बनाउन थालेको जस्तो छ। अब यसले यो हिस्टोग्राम पनि देख्न सक्नुहुन्छ मधुरो हुँदै गएको छ। अब यसलाई यसरी यहाँबाट बुलिस क्रस ओभर गर्ने बित्तिकै यसले पनि एमएसिडीबाट पनि बाई सिग्नल जेनेरेट गर्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा पनि हामी हेर्छौँ भने बजारलाई अब हिजो अस्ति बाई गर्नु भएन घटेको बेलामा, अझै घट्छ भनेर अब अहिले पनि राम्रो बाई गर्ने चान्सेस बढी देख्छौँ हामी बजारमा। अहिले पनि बाई गरेनौँ भने अब यसले चाहिँ यसरी अझै माथि गयो भने माथि गएर बाई गर्नुभयो भने चाहिँ त्यो बेलामा चाहिँ हामी कसरी प्रफिट बुक गर्ने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि बजार भनेको के हो, यहाँ चाहिँ यति राम्रोसँगले लिक्विडिटी ग्र्याब गरिसकेको छ बजारले। त्यस कारणले गर्दा अब यसको बजारको यात्रा भनेको माथि नै हुनसक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डमा कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट चाहिँ यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेपछि बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने राम्रो तरिकाले माथि जाँदै गरेको अवस्था देख्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ भर्खरै के गरेको छ त, हिजोसम्म लोयर ब्यान्डलाई ब्रेकडाउन दिएर तलतिर गएको थियो, आज फेरि के गरेको छ त ब्रेकआउट गरेर ब्रेकअप गरेर माथि जाँदै गरेको अवस्था देख्छ। एकदम राम्रो लिक्विडिटी यहाँबाट स्विप गरेर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आज भोल्युम पनि आएको छ, आज हिजोभन्दा बढी कारोबार रकम पनि बढेको छ। त्यस कारणले गर्दाखेरि अब बजार चाहिँ लगभग थामिने दिशामा जाँदै गरेको अवस्था हामीले अहिलेको टेक्निकल अवस्थाबाट देख्छौँ। तर यसरी हेर्दा भने लिक्विडिटी राम्रो स्विप गरेको छ, ग्र्याब गरेको छ। त्यस कारणले गर्दा अब बजार चाहिँ थप माथि जान सक्छ भन्ने कुरा हामी विश्वस्त चाहिँ हुन सक्छौँ है। तैपनि धेरै कुराहरू पोजिटिभ हुनु कारणले गर्दाखेरि पनि हुनसक्छ, किनकि कार्यदल गठनले पनि हुनसक्छ, त्यो कारणले गर्दाखेरि पनि र सकारात्मक टिप्पणीहरू गरिदिनुको कारणले गर्दाखेरि अर्थमन्त्रीहरूबाट त्यसले पनि हुनसक्छ बजार आज बढेको जस्तो देखिन्छ है। अब यसरी चाहिँ हामीले बजारलाई यसरी हेर्छौँ भने अझै यसलाई पनि हेरौँ कतिसम्मको चाहिँ यसले चाहिँ प्राइस रेन्ज चाहिँ कतिसम्मको तल आएको थियो र कतिसम्मको आएको थियो। यो एरियाबाट खसेको थियो बजार होइन, यो एरियाबाट खसेर कतिसम्म डाउन थियो भन्ने कुरा त्यो पनि हेरौँ हामी। सबैभन्दा पहिलो हामी यो प्राइस रेन्जबाट हेरौँ, यो एरियाबाट खसेको छ बजार, त्यस कारणले यो एरियाबाटै मापन गरौँ हामी। यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हामी यसलाई यसरी हेर्नु पर्दा प्राइसको रेन्ज यसरी हेर्छौँ भने 342 लगभग अङ्क घटेको थियो र आज 342 अङ्क लगभग 160 अङ्क यहाँबाट यो एरियाबाट अब यहाँबाट चाहिँ कति बढाएर देखायो त भनेर हेर्छौँ भने लगभग 139 अङ्क चाहिँ लगभग यहाँसम्म चाहिँ 149 अङ्क चाहिँ सम्म चाहिँ यसले चाहिँ के गरेको छ त फेरि बाउन्स ब्याक चाहिँ दिएको छ है। लगभग भनौँ न 145 अङ्कसम्म बढेको छ। अब यसको यात्रा भनेको यहाँसम्मको यात्राको लागि अझै धेरै कुराहरू बढ्नुपर्ने छ, अझै लगभग आधी बढ्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि पनि अब यसरी माहौल राम्रो बन्दै गयो भने लगभग बजारले चाहिँ अब एउटा राम्रो फड्को मार्छ, एउटा स्विङ चाहिँ दिन्छ जस्तो देखिन्छ है।
अब फेरि पनि हेर्दै जाउँ, अब बजार हो के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब आगामी दिनहरूमा कस्तो दिशानिर्देश गर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि बजारको चाहिँ यसरी प्रेडिक्सन गर्ने हो भने यो एरियाबाट चाहिँ हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ 339 अङ्क घटेको थियो। अब 339मा चाहिँ आधी अङ्क चाहिँ बल्ल बल्ल बढेको छ र अब अझै 150 अङ्क चाहिँ बढ्न बाँकी रहेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिँदै आज सेक्टरहरू पनि हेरौँ के कस्तो सेक्टरहरूले चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ त। यो चुकुलबाट पनि यसरी हेर्छौँ भने यो सपोर्ट 2730को सपोर्ट रहेको छ अहिलेको अवस्थामा चाहिँ र 2824को रहेको छ। यो देख्नुहुन्छ पहिलो यो 2580बाट लिएर 2730सम्मको चाहिँ एउटा राम्रो सपोर्ट जोन रहेको एरिया रहेको छ। र सबैभन्दा ट्रेडिङमा हेरौँ 8%ले बढेको छ। ट्रेडिङ इन्डेक्सले चाहिँ यसरी हेर्छौँ भने भर्खरै के गरेको छ, यो सपोर्ट जोनबाट ब्रेकआउट गर्यो, माथि आइसकेको अवस्था छ, बढ्दै गरेको अवस्था छ। अब यो 4064 चाहिँ यसको टार्गेट रहनेछ है। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी चाहिँ ढुक्क भएर चाहिँ वेट गर्दै बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले अब यो एरियालाई पनि ब्रेकआउट गरिदियो भने अनि त्यसपछि चाहिँ यहीँ सस्टेन भयो भने बजार सस्टेन हुन्छ कि हुन्न भन्ने कुरा त्यसमा हामी भर पर्नु पऱ्यो पहिला, अनि त्यसपछि चाहिँ हामीले चाहिँ लगानी गर्न सुरु गर्नु पऱ्यो। ट्रेडिङ इन्डेक्सको पनि यसरी हेर्छौँ भने आज पनि राम्रै अङ्क बढेको छ, लगभग 306 अङ्क बढ्यो, राम्रो अङ्क बढ्यो 306 अङ्क। अब यसको एरिया भनेको यहाँसम्म हो, 464सम्म चाहिँ निश्चय पनि यो जान्छ जस्तो देखिन्छ है। यहाँबाट चाहिँ एउटा रिटेस्ट गर्न पनि सक्छ। त्यसरी इन्भेस्टमेन्टको पनि हेरौँ, इन्भेस्टमेन्ट पनि राम्रो कन्डिसनमा आएको छ, यसले ब्रेकआउट चाहिँ गर्न सकेन, टेस्ट गरेको छ। अब यसले यहाँबाट करेक्सन लिएर फेरि माथि जान सक्ने सम्भावना पनि हामी देख्छौँ, या त यहीँबाट फेरि अर्को भनौँ न अर्को सर्किट हानेर पनि माथि जान सक्छ। यो एरियामा भर्खरै यो एरियामा आएको छ, किनकि अहिले त बजार हामीले यसरी चाहिँ बजारको कन्डिसन भनेको यति एरियामा भनेको चाहिँ तलै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिले समग्रमा यसरी हेर्छौँ भने। त्यसरी डेभलपमेन्ट ब्याङ्कको पनि हेरौँ, अब डेभलपमेन्ट ब्याङ्कको पनि राम्रो ब्रेकआउट दिएको छ 5379बाट ठ्याक्कै। अब यो टार्गेट देख्न सक्नुहुन्छ, यो टार्गेट ठ्याक्कै चेन्ज गरेको छ 5653। अब भोलि गएर यसलाई पनि ब्रेकआउट गरिदियो भने चाहिँ लगभग यो एरियामा सस्टेन भयो भने बजारले चाहिँ अझै राम्रो हामी देख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सहरू पनि। तर पनि डेभलपमेन्ट ब्याङ्क इन्डेक्सहरू त राम्रै रहेका छन्, कतिपय लोकल ब्याङ्कहरू त अझै राम्रै आज सबैले लगभग देख्न सक्नुहुन्छ सर्किट हानेको अवस्था देख्छौँ। हाइड्रो पावरको पनि हेरौँ, हाइड्रो पावरको पनि कन्डिसन एकदम राम्रो रहेको छ। यहाँबाट यसरी गरेको छ, यो ग्याप अप फिल गर्न आएको छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो बाउन्स ब्याक दिएको छ, विथ भोल्युम सहित ब्रेक अप गरेको छ, ब्रेकआउट गरेको छ, 3370ले ब्रेकआउट गरेको छ भनेपछि यसको पनि यात्रा राम्रो छ। 3000 लगभग 502सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर बजारको माहौल भनेको अहिले जस्तै हुन पर्यो, अर्थमन्त्री गभर्नरको ट्युनिङ मिल्नु पर्यो है। त्यसै गरी राम्रो कार्यदल जुन गठन गरेको छ त्यो कार्यदलले चाहिँ राम्रो काम गर्नु पर्यो है। त्यसै गरी लाइफ इन्सुरेन्स कम्पनीको पनि हेरौँ, यो पनि 12,000 लगभग यो ब्रेकआउट गरेको छ, यसले पनि भर्खरै राम्रो कन्डिसनमा आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हामी लाइफ इन्सुरेन्समा पनि राम्रै छ, किनकि लाइफ इन्सुरेन्सको त्यति क्षति चाहिँ हामीले यति देख्न पाएको छैन, तर नन लाइफको चाहिँ बढी क्षति भएको कारणले गर्दा घट्न सक्छ। फाइनेन्सको पनि हेर्दाखेरि चाहिँ फाइनेन्स इन्डेक्स पनि राम्रै रहेको छ, 2514सम्मको टार्गेट रहेको छ, भर्खरै ब्रेकआउट गरेको छ। यो एरियालाई एकदम राम्रो एउटा डिमान्ड जोनलाई ब्रेकआउट गरेर माथि गएको छ, लिक्विडिटी स्विप गरेर माथि जाँदै गरेको अवस्था छ। फाइनेन्सले पनि राम्रै यात्रा देखाएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने माइक्रो फाइनेन्सको पनि हेर्छौँ भने राम्रो लिक्विडिटी ग्रेप गरेर माथि जाँदै गरेको अवस्था छ, यो पनि ठिकै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी यो माइक्रो फाइनेन्सबाट पनि म्यानुफ्याक्चर कम्पनीबाट पनि बुझ्न सक्छौँ है छोरी। त्यसै गरी ब्याङ्किङको पनि हेरौँ, मेन भनेको ब्याङ्किङ हो, ब्याङ्किङ इन्डेक्स। अब ब्याङ्किङको पनि यसरी हेर्छौँ भने राम्रै कन्डिसनमा छ, योभन्दा हाई बनाएको छ। अब यसको टार्गेट भनेको 1413 छ, 1413लाई पनि ब्रेकआउट गर्यो भने चाहिँ ब्याङ्किङले अझै राम्रो यात्रा अझै माथि जान सक्छ भन्ने कुरो हुन्छ। देख्न सक्नुहुन्छ यति राम्रो राम्रो सर्किट हानेका छन् आज, राम्रो तरिकाले चाहिँ बढेका छन्। घटेको बेलामा त्यस कारणले गर्दा जब घट्छ नि हामी पसिहाल्नुपर्छ भन्ने कुरा मैले यहाँहरूलाई विशेष जानकारी दिन चाहेँ है। त्यसै गरी माइक्रो फाइनेन्समा पनि हेर्छौँ भने ठिकै छ है, यो लिक्विडिटी ग्रेप गरेर माथि जाँदै गरेको अवस्था छ, एकदम राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ यसरी तलतिर गयो, यो प्यानिक सेल भएको छन् धेरै, तर यहाँबाट ग्रेप गरेर फेरि माथि जाँदै गरेको अवस्था छ, राम्रो छ। त्यसै गरी होटल्समा पनि हेरौँ, होटलमा पनि यसरी हेर्छौँ भने अब अहिलेको यात्रा भनेको राम्रो ब्रेकआउट गरेको छ, होटलले पनि लिक्विडिटी स्विप गरेको छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट स्विप गरेर फेरि माथि जाँदै गरेको छ, यसको पनि राम्रै अवस्था हामी देख्छौँ। त्यस कारणले गर्दा अबको यात्रा यसको पनि लगभग 6921सम्मको यात्रा यसले तय गर्न सक्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अदर्स इन्डेक्सको पनि हेरौँ, अदर्सको पनि राम्रै छ, यसको 2579 लगभगको लेभलमा चाहिँ यो आउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। भर्खरै के गरेको छ त यो एरियामा आएर यहाँबाट यस्तो राम्रो ब्रेकआउट गरेर माथि गइसकेको अवस्था छ, यसको पनि यात्रा त्यति नराम्रो रहेको छैन, राम्रै रहेको छ भन्ने कुरा हामी अहिलेको अवस्थामा चाहिँ बुझ्छौँ है, भर्खरैको अवस्था। तर यसलाई चाहिँ हामी थाहै चाहिँ नमानौँ, यो चाहिँ हामीले चाहिँ टेम्पोररी मान्नुपर्ने आवश्यकता हुन्छ। जबसम्म यसले चाहिँ सस्टेन लिँदैन, बजार एक ठाउँमा आएर सस्टेन गर्दैन यो एरियामा, तबसम्म चाहिँ जिगज्याग चाहिँ हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। म्युचुअल फन्ड घटेको छ, म्युचुअल फन्ड घट्दै गरेको अवस्था छ, झन् घटेको छ। नन लाइफमा त भन्नै पर्दैन, अब यत्रो क्षतिपूर्ति दिनुपर्ने आवश्यकता छ, त्यस कारणले गर्दाखेरि पनि नन लाइफ पनि लगभग सपोर्ट जोन नजिक आउन आँटेको छ। यहाँबाट चाहिँ यसले फेरि बढ्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यसरी हेर्दाखेरि सरसरी हामीले समग्रमा बुझ्नु पर्दाखेरि अब आगामी दिनहरूमा चाहिँ नेप्सेको चाहिँ एउटा यात्रा चाहिँ हेर्छौँ भने सुखमय यात्रा चाहिँ नेप्सेले गर्छ जस्तो हामी आशावादी हुन सक्छौँ भन्ने कुरा यहाँहरूलाई भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।